पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Plus final होइन हार्न पुग्यौँ, के भन्नुहुन्छ यसको?
अब we didn't play well. I think Singapore outplayed us today. भनौँ न, अब it came down to the last day, obviously. आज जसले जित्छ त्यही टिम क्वालिफाई हुने थियो, but they batted very well. It was a beautiful wicket to bat. भनौँ, ब्याटिङले एकदम राम्रो विकेट थियो। For us, no excuses, we played very badly आज। र I mean, with two losses, I think we are not up to the mark overall टुर्नामेन्टमा हेर्ने हो भने। So this is something that we have to realize, and as player, as captain, I take the responsibility along with, I mean, all of our teammates, because हामीले दुःख लागेको छ। भनौँ न, हाम्रो पनि लक्ष्य भनेको भनौँ न वर्ल्ड कप क्वालिफायर्समा पुगेर वर्ल्ड कपमा पुग्नु, तर unfortunately this time it didn't happen. अब moving forward, I hope we can come up with better performances चाहिएको बेला एज अ टिम। र भनौँ न, अब it's just that we haven't had a good tournament.
Starting with a loss होइन, त्यसपछि हामीले अब हातबाट खुसिसकेको एउटा चान्स हाम्रै हातमा आएको थियो, फेरि अब अहिले यस्तो इम्पोर्टेन्टमा आएर एकदम खराब प्रदर्शन भएन, कसरी लिनुभएको छ यो अब ओभरअल सिनलाई, टुर्नामेन्टलाई चाहिँ?
We not up to the mark, मैले अघि भने जस्तै। किन भन्दाखेरि अब क्वालिफाइङ टुर्नामेन्टहरूमा जहिले पनि प्रेसर is there, त्यसमा कुनै डाउटै छैन। सबै टिमको भनौँ न एउटा सोच र सपना भनेकै भनौँ विश्वकपसम्म पुग्ने, त्यो क्वालिफायरसम्म पुग्ने, त्यही नै थियो। त्यसले गर्दाखेरि for us also it was the same, but overall जुन हाम्रो पोटेन्सियल हो, जुन हाम्रो क्षमता छ, त्यो अनुसारको चाहिँ हामीले भनौँ न कुनै पनि बेला त्यो क्षमता अनुसार खेल्न सकेनौँ।
यसले अब भनौँ न नेपाली क्रिकेट एउटा होइन T20 world cup 2014बाट चाहिँ हाम्रो एउटा क्रिकेटमा एउटा जुन राइज आएको थियो, अब अहिले चाहिँ ग्लोबल क्वालिफायरमै पुग्न सकेन भने यसले चाहिँ कतिको असर गर्छ?
See, I don't think we have to भनौँ धेरै सोचेर पनि केही काम छैन। किन भन्दाखेरि अब we still have ODI status. भनौँ न, मेबी नमिबियामा लास्ट इयर डिभिजन टूबाट क्वालिफाई नगरायो भए चाहिँ maybe would have changed a lot of things. तर अब क्वालिफायरमा पुगेनौँ, which is a big setback for players, भनौँ न हाम्रो लागि पनि, एज अ कन्ट्री पनि। अब धेरैजनाको सपना थियो, हामी प्लेयरहरूलाई धेरै मिहिनेत गरेका छौँ, मिहिनेत गरिरहेको थियौँ भनौँ न यहाँसम्म पुगेर भनौँ न आगामी स्टेजमा पुग्नको लागि। तर अब सेटब्याक भन्दा पनि maybe it's time to realize कसरी अगाडि बढ्ने भनेर। तर मुभिङ फरवर्ड I think मैले भने it's about getting that responsibility on your shoulders. सबैजनाले भनौँ न, अब प्लेयर्सहरूले पुस त गरिरहेको छन्, मिहिनेतको कुनै कमी छैन। पहिले भन्छ, players are pushing themselves. It's just that अब we need to be mentally अलिकति we have to come out stronger. अब जुन लेभलमा खेलिरहेको छ त्यही सहिलो छैन। यो प्रतियोगिता पनि हेर्ने मान्छेले सुरुमा हेर्दा अब कतार हो, सिङ्गापुर हो, मलेसिया हो, इजिली हुन्छ भन्ने थियो, but if you see the result, सबै टिमले राम्रो क्रिकेट खेलेको छन्। त्यसले गर्दा T20 फर्मेटले चाहिँ के देखाएको छ भने any team can beat any team on that particular day. अब स्टिल have ODI status र अब as a team you need to keep improving. भनौँ न, एउटा प्रतियोगिता हार्दैमा अब संसार सक्यो भन्ने छैन। नेपाल cricket I think still has a very bright future. हामीसँग ODI status next 2-3 इयर्ससम्म छ। त्यसले पनि नेक्स्ट हाम्रो भनौँ न वर्ल्ड क्रिकेट लिगमा हाम्रो साइकल कस्तो हुने हो, हाम्रो पोजिसन के हुने, त्यसले डिटर्माइन गर्छ। र मेबी अब यहाँबाट चाहिँ हामीले भनौँ न सिक्नुपर्ने पाठहरू धेरै छन् as individuals, as a team. र let's hope अब भनौँ न जे गल्तीहरू गरेका छौँ त्यो गल्तीहरूलाई अब सुधारेर होस्, अब भनौँ न अब मेबी हाम्रो ग्रुमिङको जुन पक्ष छ एज प्लेयर्स, त्यसलाई पनि अलिकति चेन्ज गरेर होस्। किनकि भनौँ न नयाँ प्रशिक्षक आइसकेपछि धेरै कुराहरूमा हामीहरू चेन्ज गर्ने कुराहरूमा भनौँ न पुस गरिरहेको थियौँ। It'll take time. मैले अघि भने जस्तै I think as a team एकदम अनेस्टली भन्दा यो प्रतियोगितामा we haven't played good really.
T20कै कुरा गरौँ होइन, अब 2020को वर्ल्ड कपमा छनौट नभइसकेपछि 2021मै अर्को वर्ल्ड कप हुन लाग्छ होइन, त्यसको लागि चाहिँ टिमको भनौँ न ट्रान्सफर्मेसन के हुन्छ कि यसै यही अब प्लानलाई अगाडि कसरी गर्छौँ?
ट्रान्समिसन भन्नाले अब we have to keep pushing ourselves. भनौँ न, अब हामीसँग अहिले पनि we don't have a cricket structure कुनै पनि छैन। त्यही प्रिमियर लिग्सहरू हुन्छ, त्यो प्रिमियर लिग्सको आधारमा घरेलु क्रिकेट चाहिँ लिमिटेड त्यसमा गर्ने हो। But having said that, I think यो टिमलाई चाहिँ त्यो एक्सक्युज छैन कि भनौँ न क्रिकेट पाएको छैन, एक्सपोजर पाएको छैन। I think as players हामीले राम्रो एक्सपोजर पाएको छौँ विगतको लास्ट 2-3 वर्षमा। र यस्तो खालको प्रतियोगिता आउँदाखेरि we should have played better र अलिकति डोमिनेन्टै हुनुपर्थ्यो हामी। तर अब it didn't work out for us this week. तर अब यही प्रतियोगिता अर्को हप्ता खेल्ने हो भने फेरि things could turn out differently. त्यसले गर्दा it's not a bad team, यो नराम्रो टिम होइन, just that we had a bad performance. I hope individually भनौँ न हामीहरू आगामी दिनमा चाहिँ we take that added responsibility आफ्नो टिमलाई जिताउनको लागि र कलेक्टिभली अझ बेटर एफर्ट लाउने हो भने we can come up with better performances.
हामी टुर्नामेन्टको टाइटल दावेदार लिएर आएको थियौँ होइन, we end up in the third position behind Qatar होइन। अब अलिकति यहाँ प्रेजेन्टेसनमा पनि समस्या जस्तो देखियो, यो थर्ड पोजिसनले चाहिँ हामीलाई अब भनौँ न एउटा जिम्बावेले खेल्न नपाइरहेको अवस्थामा केही चान्स आयो भने हुन्छ नि, त्यो एउटा सम्भावना रहन्छ, त्यसले थर्ड प्लेस आउनुलाई चाहिँ के भन्नुहुन्छ?
अब it's sad, मैले भने नि, अब we came here to win the tournament and qualify, so after that any other position actually doesn't matter. तर पनि अब ऱ्याङ्किङ हेर्दाखेरि obviously we should have भनौँ न stayed higher than other teams, तर this is cricket for you भनौँ न। चारवटा गेम थियो, चारवटामा दुईवटा म्याच हार्यौ भने you can't expect to be in the top two or win the tournament. Reality त्यही हो अहिलेको लागि। अब let's hope अब भनौँ नेक्स्ट आगामी दिनहरूमा we are trying भनौँ न, कोसिस गर्ने रहेछौँ। अब सबैजनालाई चाहिँ on behalf of all the cricket team, on behalf of the whole team, we like to apologize to our fans, our supporters, किनकि यहाँहरूले भनौँ न निरन्तर रूपमा हामीलाई सपोर्ट गर्दै आउनु भएको छ। Unfortunately we couldn't do it this time, तर I think अब समय आएको छ कि instead of becoming a lucky team, we need to start becoming a अब पर्फर्मिङ टिम।
ग्लोबल क्वालिफायरको अब छनौट नभएसँग होइन, अब एउटा प्रश्न चाहिँ के आएको छ भने नयाँ प्रशिक्षकको एउटा आगमनसँग अलिकति टिमलाई गाह्रो भइरहेको भन्ने कुरा छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर।
नयाँ प्रशिक्षकको आगमनसँगै टिममा चाहिँ अलिकति पर्फर्मेन्स डाउन भएको कि भन्ने एउटा चारतिर प्रश्न।
ए होइन, I don't think you can blame on the players, on the coach or anybody else भनौँ न। अब हारेपछि दोष लाउनु धेरै भनौँ न सजिलो छ। अब दोष लाउने भने जसलाई दोष लाए पनि हुन्छ। In fact we are happy and we are glad that हामीले राम्रो कोच पाएको छौँ अहिले भनौँ न। सो राम्रो कोच पाउँदाखेरि चाहिँ भनौँ न अब फर्स्ट टाइममै रिजल्ट राम्रो आएको छैन, बट let's hope long टर्ममा भनौँ न we can build up and become a better cricketing unit. अब यो खेल यस्तै हो, जित्दाखेरि भनौँ न सबैजनाको वाहवाही हुन्छ भने हार्दाखेरि क्रिटिसिजम हुनु स्वाभाविक पनि हो। As players we take both, हामी जिम्मेवारी लिन्छौँ यो हारप्रतिको। Especially as a captain I take the responsibility. Maybe there are certain decisions that we could have made which we could have ended in a different result. But having said that, collectively we are not up to the mark.
अब T20 एउटा छोडेर अब वर्ल्ड क्रिकेट लिगको साइकलमा जाँदैछ होइन, नेपालले अब होम गेम पनि खेल्दैछ युएसए र ओमानसँग, त्यसलाई चाहिँ अब कसरी प्रिपेयर गर्छौँ? यो लङ टर्म प्रिपेरेसन छ कि टुर्नामेन्ट अगाडि नै प्रिपेरेसन छ, कसरी जान्छ?
अब लङ टर्म भनेर इन्डिभिजुअली आफूले आफूले प्रिपेयर गर्ने हो हेर्नुहोस्। अहिले पनि अब हामीले चाहिँ 15-20 दिनकै क्याम्प हो र त्यो बाहेकको अब आफूले आफूले कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा हो। We always try and get the best possible 14 players. अब रिजल्ट आउँदाखेरि त्यही प्लेयर्सहरू राम्रो देखिन्छ, हार्न साथ अब प्लेयर्सहरू चेन्ज गर्नुपर्ने हो कि क्याप्टेन चेन्ज गर्नुपर्ने हो कि कोच चेन्ज गर्नुपर्ने हो कि त्यस्तो खालको कुनै क्वेसन्सहरू आउनु स्वाभाविकै हो। तर पनि एज प्लेयर्स I think सबैजनाले पुस चाहिँ गरि नै रहेछन् आफूले आफूलाई पनि इम्प्रुभ गर्नको लागि। र it's just that अब नेक्स्ट स्टेजमा चाहिँ अब जुन वर्ल्ड क्रिकेट लिगको साइकल सुरु हुँदैछ, अब we have to play good cricket. अब ओडिआई स्टेटस आफैमा एउटा ठुलो जिम्मेवारी हो र त्यो जिम्मेवारी अनुसारको क्रिकेट पनि खेल्नु पऱ्यो र आशा गरौँ हामी एज अ टिम अझै इम्प्रुभ गर्दै अगाडि बढ्नेछौँ।
Thank you.
धन्यवाद।